पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको नेतृत्वमा पोखरा बसपार्कलाई थप व्यवस्थित आधुनिक काम अघि बढाइएको छ। यात्रु सुविधामा सुधार, सवारी व्यवस्थापनलाई सहज बनाउने तथा बढ्दो यातायात चापलाई व्यवस्थापन गर्ने उद्देश्यले बसपार्कको पूर्वाधार विकास र विस्तारका विभिन्न योजनाहरू कार्यान्वयन भइरहेका छन्। पृथ्वी चोक बसपार्कको आसपास रहेको हुनाले पृथ्वी चोक पोखरा महानगरपालिकाको प्रमुख चोक तथा व्यापारिक केन्द्र हो। यस क्षेत्रकै नजिकै पुरानो बसपार्क पनि रहेको छ। यस चोकको नाम आधुनिक नेपालका पृथ्वी निर्माता राजा पृथ्वीनारायण शाहको सम्मानमा राखिएको थियो। यो क्षेत्र सामान्य बस्ती मात्र थियो। पृथ्वी राजमार्ग सञ्चालनमा आएपछि पोखराको तीव्र सहरीकरणसँगै पृथ्वी चोक व्यापार, यातायात र आगमनको मुख्य केन्द्रका रूपमा विकसित भयो। चोकको बीचमा स्थापित पृथ्वीनारायण शाहको शालिग यस क्षेत्रको प्रमुख चिनारी रहेको छ र बसपार्क पनि यस क्षेत्रभित्र भएकोले र विभिन्न सहरका आवतजावत गर्ने बसहरू यहीँबाट आउने जाने भएको कारणले त्यहाँको व्यवस्थित रूप गर्नको लागि त्यहाँका मेयर धनराज आचार्यको पहलमा यस क्षेत्रलाई खाली गराउन लागि छ। खाली भएका जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई व्यवस्थित ठाउँमा सार्ने पनि धनराज आचार्यले बताउनु भएको छ। बालेन सरकारको नेतृत्वमा भइरहेको यस कामलाई सबैले प्रोत्साहन दिनुको साथै पोखरा एक पर्यटक क्षेत्र हुनुको साथै विकसित हुने पनि देखिएको छ र बस पार्कबाट विभिन्न किसिमका सुविधाहरू अब यहाँबाट लिन सकिन्छ। टाढा तथा नजिकका बसहरू सञ्चालन हुने र साथै त्रिभुवन साथै एयरपोर्ट पनि नजिक भएको कारणले, पोखरा एयरपोर्ट पनि नजिक भएको कारणले यहाँ विभिन्न किसिमका सुविधाहरू।
भारतीय पर्यटकहरूलाई हेला होचो काम नगर्नुहोस्।
पोखराका मेयर धनराज आचार्य उभिनुभयो भारतीय पर्यटकको पक्षमा। उहाँले पोखरामा आएका पर्यटकहरूलाई धेरै दुःख नदिनु, एक दुई दुई चारजना दुई चार पर्सेन्टेज मात्र आफैले खाना पकाएर खान र बस्न त होटेलमै आफ्नै तपाईँहरूको होटेलमा गएका छन् नि भनेर पनि भन्नुभएको छ। जस्तै हाम्रा बुवा मामाले आफैले चोखो खानाको लागि आफैले खाना बनाएर खानुहुन्छ भने उहाँहरू हाम्रो पाहुना हो, हामीले स्वागत गर्नुपर्छ भन्दै पोखरामा मेयरले भन्नुभएको छ। हुन पनि अहिले भारतीय पर्यटकहरू नेपालमा पोखरामा प्रशस्त मात्रामा होटेलहरूमा प्रशस्त मात्रामा देख्न सकिन्छ। यसले देख्दाखेरि पर्यटकहरूको विकास भएको पनि देख्न सकिन्छ।
देशकै पर्यटकीय नगरी पोखराको पृथ्वी चोक स्थित यो बसपार्क क्षेत्रमा झन्डै 400 भन्दा बढी सुकुम्बासी घर परिवार रहँदै आएको छ। 5 दशकदेखि बसोबास गर्दै आएको सुकुम्बासी तथा अव्यवस्थित बासिन्दाका कारण यहाँका बसपार्क प्रभावित बन्दै आएको छ। 2032 सालमा बसपार्क निर्माणका लागि अधिग्रहण गरिएको 205 रोपनी जग्गाको ठूलो हिस्सा अहिले बस्तीले ढाकिएको देखिन्छ। बसपार्क निर्माणलाई अघि बढाउन पोखरा महानगरले अतिक्रमित संरचना हटाउन सार्वजनिक सूचना जारी गरेपछि स्थानीय बासिन्दाले आ आफ्नो सरसामान सार्न सुरु गरेका छन्। यहाँका सुकुम्बासी समुदायले राष्ट्रिय भूमि अधिकार मञ्च मार्फत सङ्घर्ष समिति गठन गरेर वैकल्पिक व्यवस्था र उचित मुआब्जा बिना आफूहरू नहट्ने चेतावनी दिएका थिए। तर पोखरा महानगरले डोजर चलाउने देखेपछि यहाँका बासिन्दाहरूले आ आफ्नो घर टहराका सामानहरू हटाउन सुरु गरेका छन्। यो पोखराको पृथ्वी चोक स्थित बसपार्क क्षेत्र र त्यस वरपर रहेको सुकुम्बासी बस्ती हो।
दुविधा थियो। यसमा यहाँ भएको जग्गा धनीहरू, वर्षौँदेखि बस्नुभएको साथीहरू, यहाँभित्र बसोबास गर्नुभएको सुकुम्बासी क्षेत्रमा बस्नुभएको साथीहरू सबैको साथ सहयोग छ। सबै राजनीतिक दल, स्थानीय प्रशासन सबै मिलेर हामीले पोखरा बसपार्क यो आधा शताब्दीदेखि भएको सपना चाहिँ अब पुरा गर्दैछौँ। अगाडिको यो खाली भएको भागहरू चाहिँ आजबाट हटाउन सुरु हुन्छ र भित्र सुकुम्बासी बस्ती 572 जनाले आफ्नो फर्म भर्नु भएको छ। उहाँहरूको चाहिँ अहिले हामीले त्यसको छानबिनको क्रममा छ, नसकिएको कारणले गर्दा केही दिन म्याद थपिएको छ र उहाँहरूका लागि कहाँ व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि हामी काम गरिरहेछौँ। सुकुम्बासीभित्र बस्तीभित्र बस्नुभएको साथीहरूको उचित व्यवस्थापन हुन्छ। व्यवस्थापनको साथसाथ नै बसपार्क बन्ने काम पनि सुरु हुन्छ र आजबाट यो सबै हटाउने प्रक्रिया सुरु हुन्छ। सबैको साथ सहयोगका लागि धन्यवाद।
सर, कति रोपनीमा बन्दैछ बसपार्क?
अब अहिले पहिला खाली गर्न दिनुहोस्।
गरेको भए
यस्तो नष्ट हुन्थेन कि?
समय त दिनुभएको, समय त मजाले दिनुभएको। किन दिनुभएको भन्दाखेरि पहिला पनि दिनुभयो उहाँहरूले चाहिँ 35 दिन फेरि बढाउनु भएको। अब हामी तपाईँ भनेको चाहिँ कस्तो भने एकदम सुस्ते मान्छे के, आफूले नगर्नेहरूलाई पनि गर्न नदिने विकास त्यस्तो गरियो क्या हामी। म आफूबाटै सुरु गर्नु पऱ्यो। हामी त्यस्तै अलिक लेजी गरियो कि लेजी टाइपको चाहिँ भन्ने हामीले सचेत गर्ने त गर्नुभयो धेरै, यहाँ चाहिँ 50%ले पनि गरिदिनु हो कि। अब 50% मान्छेहरू पनि एकदम उहाँ चाहिँ सहीमा सही गलतमा गलत गर्नुभएको छ। सबै अब एउटै जस्तो हुँदैन, कोही कस्तो कोही कस्तो हुँदैन, मान्छे हो कि होइन। त्यही कारणले पनि अब धेरै त्यस्तो साथ दिनुभयो, साथ दिनेहरूलाई पनि धन्यवाद छ।
एकदमै।
यो देशको विकास हुने भनेको आफ्नो विकास हुने हो। हामीले प्रत्येक घरमा आफ्नो चाहिँ एउटा घरलाई त हामीले सम्हाल्न सकिन्न भने एउटा घरको मान्छेलाई पनि त्यत्रो देश सम्हाल्ने भनेको नर्मल कुरा होइन।
आइसक्यौँ। सबभन्दा क्षति त यता देखिन्छ धेरै कुराहरूको होइन, क्षति चाहिँ यता यो एरियामा चाहिँ हामी देख्न सक्छौँ। किनभने चाहिँ यहाँ चाहिँ अलिकति सामानहरू हटाउन नभ्याइरहेको हामी देख्न सक्छौँ। सो यहाँ फेरि के बन्दै रहेछ, यो चाहिँ अलिकति मानिसहरूले अटेरी गरेर अलिकति समय लिएर होइन गर्न खोजिरहेको होला। यता फेरि कोही ठाउँमा चाहिँ काट्दै हुनुहुन्छ होइन। धेरै कुरा चाहिँ भर्खरै गर्दैछ क्या अब है, डोजर हाने पछाडि। म तपाईँलाई अलिकति दृश्य देखाउँछु यहाँबाट कस्तो देखिएको छ भनेर। अलिकति माथिबाट यहाँको अवस्था चाहिँ यस्तो छ। भाइ बिरे हाम्रो दोकान गयो के अरे होइन, हाम्रो सामानहरू त सबै निकालिसकेको रहेछौँ होइन हामीले। ल एमदाई खोइ त? ए ल यस्तो छ है साथीहरू, सबै बस पार्कको अवस्था यस्तो छ। अब तपाईँहरूले यहाँ काट्दै हुनुहुन्छ। समयमा चाहिँ जानकारी आएकै हो, समयमा हामीले चाहिँ यसमा काम नगर्नाले यो खालको घटना चाहिँ घटिरहेको हामी देख्न सक्छौँ। यो कुराहरू धेरै काम लाग्न सक्थ्यो। सो अब यो हामीले अटेरी गरेर होइन महानगरको जति पनि निर्णयहरू छ त्यो निर्णय अथवा त्यो सूचनालाई चाहिँ व्यवस्था गरेको कारणले गर्दाखेरि यो खालको दुर्दशा भएको हो भन्ने बुझाइ हो होइन। धेरै स्थानीयको पनि त्यही छ होइन। सो भला यो भत्किएको यो खालको नष्ट भएको नराम्रो विषय हो, तर सूचना राम्रोसँग प्रवाह हुँदा हुँदा हामीले किन गरेनौँ भन्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा त्यो रहन्छ। त्यो अन्यत्र पनि त्यही हो, महानगरले सूचना प्रवाह गरिरहेको छ भने सचेत भएर समयमा नै तपाईँहरूले चाहिँ होइन आफ्नो सामानहरू चाहिँ हटाउनुपर्छ। यस्तो खालको चाहिँ होइन आफूलाई अलिकति अप्ठ्यारो हुने र अलिकति घाटा लाग्ने खालको काम चाहिँ गर्नु चाहिँ हुँदैन भन्ने म्यासेज स्वरूप होइन। लाइक कमेन्ट्स पनि गर्नु होला गाइज है, के कस्तो हो यो विषयमा तपाईँलाई मजाले कमेन्ट्स पनि गर्न सक्नुहुन्छ।